नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज बजार 7.94 अङ्कले घटेर 2669.51 को बिन्दुमा आइपुगेको छ भने आज 10 अरब भन्दा बढी कारोबार भएको देख्न सकिन्छ। बजारमा आज सुरुमा लगभग 2775 को आसपासमा बजार पुगेको देख्न सकिन्छ। 2770 को आसपासमा बजार पुगेको देख्न सकिन्छ भने बिस्तारै बजार -7 अङ्कले घटेर 2669 को आसपासमा आइपुगेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा बजारमा आज लगभग 100 अङ्कको फ्लक्चुएसन भएको देख्न सकिन्छ र बजारमा आज लगभग 2 करोड 30 लाख भन्दा बढी किता सेयर चाहिँ कारोबार भएको छ। आज पनि ओएमपीएल, सिन्धु, एससीपीडीबीएल, एससीडीबीएल र एनएलजीका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने एसडीएससी, मातृ, बीएनएल, बीएचपीएल र दुर्दीका लगानीकर्ताले अत्यधिक गुमाएको देख्न सकिन्छ। सबैभन्दा बढी कारोबार राधी, मेन, एनजिपिएल, युपिसिएल र एचआरएल को भएको देख्न सकिन्छ। अब जाउँ हामी सेक्टर वाइज एनालाइसिस कस्तो रह्यो त। सेक्टर वाइज हेर्दै गर्दा आज ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र म्युचुअल फन्ड बढ्दै गर्दा समग्र इन्डेक्सहरू रातामा भएको देख्न सकिन्छ। आज हाइड्रो पावर इन्डेक्स 1% भन्दा बढीले घटेको देख्न सकिन्छ भने म्यानुफ्याक्चरिङ इन्डेक्स 0.68% घटेको देख्न सकिन्छ र समग्र सेक्टरहरू घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ के रह्यो त भन्दा बजारमा आज एउटा तीव्र गतिले सुरुमा बढेको थियो र पछि माइनस भयो र आज एउटा यस्तो क्यान्डल बन्यो, रेड क्यान्डल बनेको देख्न सकिन्छ। लामो एउटा यो चाहिँ स्टिक बनेको छ भने यो क्यान्डलले एउटा सेलिङ प्रेसर जस्तो देखाउँछ। 2740 को जुन रिटेस्ट लेभल छ त्यो लेभललाई ब्रेकआउट गर्छ भनेर मैले हिजो भनेको थिएँ। ब्रेकआउट गर्यो तर माथि अडिन सकेन। 2740 को लेभललाई रिटेस्ट गरेर फर्किएको देख्न सकिन्छ बजार भने 2669 को आसपासमा आएर बसेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बजार बढेर जान्छ र 2692 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेर जान्छ भने बजार अलिकति माथि जान्छ भन्ने एक्सपेक्ट राख्न सकिन्छ। तर यदि भोलिकै दिनमा बजार घटेर आउँछ भने चाहिँ 2631, 2604 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ। हामी एक दुईवटा इन्डिकेटर लाएर पनि हेरिहालौँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ। मेन कुरो बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्यान्डलहरू गइसकेको थियो र आज अप्पर ब्यान्डभन्दा माथि गएर झरेर आएको देख्न सकिन्छ। अबको यसको यात्रा भनेको 2642 को मिडल ब्यान्डसम्म हुन्छ या 2691 को अप्पर ब्यान्डतिर हुन्छ। बजारको अहिलेको बटमलाई हेर्दै गर्दाखेरि बजार बढेर जाने सम्भावना देखिन्छ र बजारको अबको यात्रा 2740 सम्म हुने सम्भावनालाई नकार्न सकिँदैन। बजार 2740 को आसपाससम्म जान सक्छ। सेक्टर वाइज हेरौँ के रह्यो भन्दा ब्याङ्किङ इन्डेक्स, आज ब्याङ्किङ इन्डेक्समा मजाको ड्रागन फ्लाई डोजी क्यान्डल बनेको देख्न सकिन्छ र आज लगभग 1401 को जुन रेसिस्टेन्ट लेभल थियो, 1395 को जुन रेसिस्टेन्ट लेभल थियो, त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको थियो ब्याङ्किङ इन्डेक्सले। त्यसलाई ब्रेकआउट गरिसकेपछि झरेर कतिमा आएर बन्द भयो भन्दा 1343मा आएर बन्द भएको देख्न सकिन्छ। यो वास्तवमा सेल क्यान्डल हो। यो सेल क्यान्डललाई भ्यालिड गरेर भोलिदेखि रेड क्यान्डल बनेर जान्छ भने बजार तलतिर आउँछ, फेरि पनि 1289 को आसपासमा ब्याङ्किङ इन्डेक्स आउँछ। तर यसलाई इन्भ्यालिड गरिदिएर भोलिको दिनमा बढेर 1395 को तर्फको यात्रामा बजार अघि बढेको खण्डमा भने बजारले फेरि 1395, 1401 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई रिटेस्ट गर्ने सम्भावना जीवितै छ। त्यस्तै अर्को हेरौँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क पनि आज सेलिङ क्यान्डललाई बनेको देख्न सकिन्छ, जुन 5695 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर 5517 को लेभलमा आएर बन्द हुन गएको छ। यदि भोलिको दिनमा बढेर जान्छ 5581 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेर बस्छ भने हामीले 5695 सम्मको टार्गेट राख्न सक्छौँ। तर घटेर आउँछ भने 5378 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्छ। भने फाइनेन्स इन्डेक्स के देखिन्छ भन्दा फाइनेन्स इन्डेक्समा नि आज सेलिङ क्यान्डल नै बनेको देख्न सकिन्छ। हिजोको दिनमा मिडल ब्यान्डको जुन सपोर्ट लेभल थियो, रेसिस्टेन्ट लेभल थियो, त्यसलाई ब्रेकआउट गरेको थियो भने आज अप्पर ब्यान्डलाई टच गरेर झरेको देख्न सकिन्छ।
2422 को जुन सपोर्ट लेभल छ मिडिल बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डको, त्यहाँ आएर भोलिको दिनमा फर्किने सम्भावना जीवितै छ र फर्केर जाँदै गर्दा फेरि अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तै माइक्रो फाइनेन्समा हेर्दै गर्दा के देखिन्छ त भन्दा माइक्रो फाइनेन्समा पनि पहिला सुरुमा मजाले बढेको थियो, पछि घटेको देख्न सकिन्छ र 4738 को जुन लेभल छ त्यहाँ आइपुगेर बन्द भएको छ र महत्त्वपूर्ण सपोर्ट लेभल 4739 भन्दा तल गएर बन्द भएको छ। यदि भोलिको दिनमा बढ्छ, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन भन्दा माथि जान्छ भने चाहिँ हामीले 4884 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्मको टार्गेट राख्न सक्छौँ। तर यदि घट्छ भने चाहिँ 4631 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ। Micro finance index trading index sideways जाने सम्भावना देखिन्छ। इन्भर्टेड ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ। अदर सेक्टरलाई हेर्ने भने अदर सेक्टर पनि आज घटेको देख्न सकिन्छ। सुरुमा बढेको थियो, पछि घटेको देख्न सकिन्छ र घटेर आउँदै गर्दा हामीले कहाँसम्म आउने अपेक्षा गर्न सक्छौँ भन्दा 2340 को लेभलसम्म आइपुग्न सक्ने देखिन्छ। अहिले 2374 को लेभलमा रहेको देख्न सकिन्छ र अति नै घट्यो भने 2227, 2225 को लेभलसम्म आइपुग्न सक्ने सम्भावना चाहिँ अदर इन्डेक्स देखिन्छ। यदि यहाँबाट बढेर जान्छ भने चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड या 2503 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने देखिन्छ। म्यानुफ्याक्चरिङलाई हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि आज घटेको देख्न सकिन्छ। मिडिल ब्यान्डभन्दा माथि बन्द भएको थियो, आज पनि माथि नै छ र अप्पर ब्यान्डलाई टच गरेर घटेको देख्न सकिन्छ। ट्रेन्ड लाइनको सपोर्ट एरियामा छ। यदि भोलिको दिनमा बढेर जान्छ भने हामीले 7307 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने अपेक्षा गर्न सक्छौँ, पहिलो टार्गेट भनेको। र दोस्रो टार्गेट भनेको हामीले यहाँसम्मको राख्न सक्छौँ 8004 सम्मको। घटेर आउँछ भने 7086 सम्म आउन सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि आज घटेको देख्न सकिन्छ। मिडिल ब्यान्डलाई सपोर्ट लिन पर्ने हो, लिएन। मिडिल ब्यान्डको रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको इन्भेस्टमेन्ट इन्डेक्सले अप्पर ब्यान्ड झन्डै झन्डै टच गरेर झरेको देख्न सकिन्छ र 112मा रहेको देख्न सकिन्छ। 111 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलमा भोलिको दिनमा सपोर्ट लिएर फर्किन सक्ने सम्भावना देखिन्छ भने यदि फर्किएन घटेर जान्छ भने 106 को सपोर्ट लेभलसम्म इन्भेस्टमेन्ट इन्डेक्स आइपुग्न सक्छ। नै बढेर जान्छ भने 119 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने देखिन्छ। नन लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स पनि घटेको देख्न सकिन्छ। 12,704 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई नै ब्रेकआउट गरेको थियो। 12,839 को रेसिस्टेन्ट लेभललाई नै ब्रेकआउट गरेको थियो। दुईटै रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्दै गर्दा पनि घट्न पछि घटेर आयो र घटेर आउँदै गर्दा 12,567 सम्म आइपुगेको छ। यदि भोलिको दिनमा 12,704 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले 12,839 र त्योभन्दा माथि यहाँसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। यदि भोलि पनि घटेर आउँछ भने चाहिँ कहाँसम्मको टार्गेट राख्न सकिन्छ भन्दा 12,213 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स 13,400 को लेभलमा आइपुगेको देख्न सकिन्छ। बढेर जान्छ भने यो अप ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने अपेक्षा गर्न सक्छौँ र घटेर आउँछ भने 13,144 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्छ अथवा आउन सक्ने सम्भावना देखिन्छ र यहाँनिर पनि सपोर्ट लिन सकेन भने 12,921 सम्म आइपुग्न सक्छ। तर बढेर जान्छ भने चाहिँ हामीले कहाँसम्म टार्गेट राख्न सक्छौँ भन्दा फेरि पहिलो टार्गेट भनेको त आजको क्यान्डलको हाई 13,920 सम्मकै हुन्छ र त्योभन्दा माथि जाँदै गर्दा चाहिँ हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ। त्यो भनेको 14,952 सम्मको, 14,966 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। Hotel and tourism undecision candle बनेको देख्न सकिन्छ र एउटा रेसिस्टेन्ट लेभलमा पुगेर अनडिसिजन क्यान्डल बनेको छ। यदि भोलि घटेर आउँछ भने 6,653 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्छ र यदि भोलि ग्रिन क्यान्डल बन्छ, पोजिटिभ क्यान्डल बन्छ भने चाहिँ कहाँसम्म जान सक्छ भन्दाखेरि चाहिँ अबको टार्गेट भनेको पहिलो टार्गेट भनेको 7,395 हुन्छ। त्यसपछि मात्र हामीले माथिको टार्गेट राख्न सक्छौँ। त्योभन्दा माथिको टार्गेट कति हुन्छ भन्दाखेरि 7,965 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब हाइड्रो पावर हेरौँ। हाइड्रो पावर के देखिन्छ भन्दा हाइड्रो पावर आज मजाले घटेको देख्न सकिन्छ। 1% भन्दा बढीले घटेको छ। सुरुमा बढेको थियो र लगभग कहाँनिर ओपनिङ भएको थियो भन्दाखेरि ओपनिङ 3569 मा भएको थियो, बढेर गयो। बढेर जाँदै गर्दा कहाँसम्म पुग्यो भन्दा 3569 मा ओपनिङ भएको हाइड्रो पावर इन्डेक्स 3648 सम्म पुगेको थियो र पछि घटेर आउँदै गर्दा 3488 मा आएर बन्द भएको देख्न सकिन्छ। नजिकको सपोर्ट लेभल 3457मा देखिन्छ भने नजिकको रेसिस्टेन्ट लेभल 3611मा देखिन्छ। यदि भोलि ग्रिन क्यान्डल बन्छ, बढेर जान्छ भने हाम्रो पहिलो सामना 3611को गर्न पर्ने हुन्छ र त्योभन्दा माथि जान्छ भने 3682सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तर यदि घटेर आउँछ भने चाहिँ 3457को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने देखिन्छ। म्युचुअल फन्ड हेरौँ भने म्युचुअल फन्ड साइडवेज नै जाने सम्भावना देखिन्छ। म्युचुअल फन्ड अझै केही समय साइडवेज जाने सम्भावना चाहिँ देखिन्छ र म्युचुअल फन्डले यो 19को जुन रेसिस्टेन्ट लेभल छ 19.68को, यसलाई ब्रेकआउट गरेर जान्छ भने चाहिँ 20.39सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। एउटा सानो र्याली चाहिँ आउन सक्छ म्युचुअल फन्डमा। म्युचुअल फन्ड पछिल्लो समय अलिकति बढ्न खोजिरहेको जस्तो देखिन्छ। सस्तो म्युचुअल फन्ड 2-4 महिना होल्ड गर्न सक्नुहुन्छ भने राम्रो सस्तो कम्पनी म्युचुअल फन्डलाई चाहिँ उठाएर राख्दा पनि हुन्छ। आजलाई सबै सेक्टरहरूको सेक्टर एनालाइसिस सकिएको छ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै तपाईहरुमा आज बाहिरिएँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईहरु सबैलाई धन्यवाद र अर्को भिडियो लिएर नआउन्जेल प्रतीक्षा गरेर बस्नुहोला। All the best, thank you so much.